जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्रिय भाइ बहिनीहरू। प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा म राधे जन राजा फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र शीर्षक लिएर आएको छु प्रियहरू। त्यही भएर यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि आशिष पाउनुहोस् सकोस्, किनभने सेयर is caring. परमेश्वरलाई महिमा भएको होस्। र आजको जुन शीर्षक रहेछ, जुन साहस र आज्ञाकारिताले भोलिको दिन के गर्छ त सफलता ल्याउँछन् हो, यहोशूको जीवनबाट सिक्ने बलियो नेतृत्वको विषयमा रहेछ हो प्रियहरू। र वास्तविकमा आज यहोशूको जीवनबाट हामी सिक्नेछौँ कसरी उहाँ एउटा सफल र के भन्छन् सफल अगुवा बन्नुभयो। हामी धेरै कुराहरू यसरी जान्नेछौँ, बुझ्नेछौँ। त्यही भएर यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस्। आजको जुन मुख्य पद रहेछ त्यो यहोशू 1:9 यसरी छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछन्। प्रियहरू, प्रोत्साहमूलक सन्देश म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। आज हामी यहोशूको जीवनबाट एउटा महत्त्वपूर्ण सत्य सिक्नेछौँ। परमेश्वरले साधारण मानिसलाई पनि असाधारण अगुवा बनाउन सक्नुहुन्छ। यहोशू सुरुवातमा केवल मोशाका सहायक थिए, साधारण, तर उनले नम्रता, विश्वास र प्रार्थना र आज्ञाकारिताद्वारा आफूलाई परमेश्वरको हातमा समर्पित गरेर त्यसैले एक दिन परमेश्वरले उनलाई सम्पूर्ण इस्राएलको अगुवा बनाउनु भयो। हो, यहोशूले परिस्थितिलाई होइन परमेश्वरको प्रतिज्ञालाई हेरे। जब अरू मानिसहरू डराए तब उनले विश्वासका साथ भने, हामी त्यो देश जित्छौँ हो र सक्छौँ। उनले मानिसहरूको आवाजभन्दा परमेश्वरको आवाजलाई ठुलो माने। यही कारण परमेश्वरले उनलाई विजय दिनुभयो। आज हाम्रो जीवनमा पनि धेरै चुनौती र सङ्घर्ष र समस्याहरू आउँछन्। कहिलेकाहीँ हामी आफूलाई कमजोर र असमस महसुस गर्छौँ, तर परमेश्वरको जीवनले हामीलाई सम्झाउँछ, तर यहोशूको जीवनले हामीलाई सम्झाउँछ, यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी कुनै पनि परिस्थितिलाई जित्न सक्छौँ। कुनै पनि परिस्थिति हाम्रो लागि असम्भव हुँदैन, सबै सम्भव हुन्छ। र यहोशूको जीवनबाट आज हामी तीनवटा कुरा महत्त्वपूर्ण सिक्नेछौँ। कुराहरू छ यसरी मैले तीनवटा बुन्दामा विभाजन गरेको छु, तपाईँहरू ध्यान दिनुहोस्। पहिलोमा, परमेश्वरमा भरोसा गर्ने व्यक्ति कहिले हार्दैन। हो, यहोशूले आफ्नो शक्तिमा होइन तर परमेश्वरको शक्तिमा भरोसा गरे, त्यसैले उसले कठिन युद्धहरूमा पनि विजय पाए। लुका 8:18-27 हेऱ्यो भने यहाँ यसरी लेखेका छन्, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव हुन्छ। आमेन। अनि दुईमा, साहसले भविष्य परिवर्तन गर्छ। हो प्रियहरू, डरले मानिसलाई रोक्छ तर साहसले अगाडि बढाउँछ। यहोशू डराएनन् किनकि उनलाई थाहा थियो परमेश्वर उनीसँग हुनुहुन्छन्। जसरी यहोशू 1:9 लेखेको छ कि खुब बलियो र साहसी हो किनभने म तिम्रो साथमा छु, परमेश्वरले जुन भन्नुभएको थियो। हो, परमेश्वरले आज हामीलाई पनि भन्नुहुन्छ कि हामी तीन, आज्ञाकारिताले आशिष ल्याउँछ। यहोशूले परमेश्वरको वचन पालन गरे, त्यसैले परमेश्वरले उसको जीवन सफल बनाउनु भयो। जब हामी पनि परमेश्वरको इच्छा अनुसार हिँड्छौँ, उहाँले हाम्रो मार्ग खोलिदिनुहुन्छ। जति पनि बन्द ढोकाहरू हुन्छ उहाँले खोलिदिनुहुन्छ, आशिषको, उन्नतिको, प्रगतिको, सबैको। हो प्रियहरू, यहोशूको 8 यसरी तपाईँले यदि पढ्यो भने त्यहाँ यसरी छ, तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यदि हामीले आज्ञाकारी भयो भने। हो प्रियहरू, यदि निष्कर्षमा हेऱ्यो भने प्रियहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहोशूको जीवन केवल इतिहास होइन, आज हाम्रो लागि प्रेरणा हो। परमेश्वर आज पनि साहसी र विश्वासयोग्य र आज्ञाकारी मानिस खोजिरहेका छन्। यदि हामी डरलाई छोडेर परमेश्वरमा भरोसा गर्छौँ भने उहाँले हाम्रो जीवनलाई पनि विजय र आशिषले के भन्छन् भरिदिनुहुन्छ र एउटा असल गवाही हामीलाई बनाइदिनुहुनेछन् आउने भविष्यका लागि। त्यसो भएर आज निर्णय गरौँ, डर होइन विश्वासमा हिँडौँ, मानिसमा होइन परमेश्वरको वचन सुनौँ, भरोसा राखौँ परमेश्वरमा, हार होइन तर विजयको आशामा अघि बढौँ, किनभने परमेश्वर हामीबाट यही चाहिरहेका छन्। हो, र तपाईँको लागि मनन प्रश्नहरू म एउटा राख्न चाहन्छु, तपाईँले आफूलाई सोध्नुहोस्। हो, के म आज यहोशू जस्तै साहस र आज्ञाकारिताका साथ परमेश्वरमा भरोसा गरेर अघि बढिरहेको छु त? हो, यो तपाईँले सोध्नुहोस् आफैलाई। र आउनुहोस्, म प्रार्थना गर्दछु प्रियहरू, यो प्रार्थना आफ्नो जीवनमा घोषणा गर्नुहोस् र मलाई विश्वास छ यो प्रार्थनाले तपाईँलाई ठुलो आशिष दिनुहुनेछन्। हालेलुया। हे स्वर्गीय पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु आजको वचनको लागि प्रभु राजा, जुन वचन तपाईँले दिनुभयो प्रभु राजा, म प्रार्थना गर्दछु प्रभु राजा येशू र धन्यवाद दिँदछु प्रभु राजा त्यसको निम्ति। प्रभु राजा, हामीलाई यहोशू जस्तै साहसी, विश्वासयोग्य र आज्ञाकारी बनाउनुहोस् पिता, डर र निराशामा होइन, हालेलुया, तर हे पिता विश्व राजा प्रभु, शक्तिमा सामर्थ्यमा हामीलाई ओ पिता विश्व राजा प्रभु बाँच्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयबाट हरेक किसिमका डर निराशा हटाइदिनुहोस्। कठिन परिस्थितिमा पनि तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। हाम्रो जीवनलाई तपाईँको महिमाको लागि प्रयोग भएको होस्।
हामी प्रार्थना गर्दछौँ। ओ पिता, जति पनि यो भिडियो हेरिरहेका छन्, सुनिरहेका छन्, सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको हातमा राख्दैछु। ब्लेस देम, उहाँहरूलाई आशिष दिनुहोस्। उहाँहरूको जीवनमा जति पनि समस्याहरू छन्, खराब परिस्थितिहरू छन्, चुनौतीहरू सबै ए पिता तपाईँ हटाउनुहोस् र शान्ति विजय दिनुहोस्। हालेलुया। धन्यवाद, धन्यवाद पिता परमेश्वर राजा प्रभु येशू, धन्यवाद। ओ प्रभु राजा, हाम्रो जीवनलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् र हाम्रो भोलिलाई आशिषित बनाउनुहोस्। हालेलुया। येशू ख्रीष्टको नाममा बिन्ती प्रार्थना र आशिष माग्दछु। आमेन, आमेन, आमेन। प्रियहरू, परमेश्वरलाई महिमा भएको होस्। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो भिडियो अन्तसम्म सुनिदिनु भएको निम्ति प्लिज यो भिडियोलाई आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस् र हुन्छ भने सेयर कमेन्ट गर्नुहोस्। May God bless you and see you.